के कि तर आफ्नो किडनी बेचिकन गर्नु पऱ्यो उपचार, यस्तै खर्च पाल्नु पऱ्यो। बेडमा सुते सुतै छ। गाई गोरु बेच्यौँ अनि त्यस्तै गरी 100-200, कोही 1000 रुपियाँ, कोहीले 2000, त्यस्तै गरेर अनि खर्च जुटियो। बुवा बितिए पनि त्यही 75 साल हो, नाति पनि त्यही 75 साल, अनि मेरो यो पोलिया पनि त्यही 75 साल हो। श्रीमान बित्नुभयो, श्रीमान बितिए 6 महिना 6 पछि भइसकेपछि अनि नाति मङ्सिर त्यस्तै भयो। नाति खस्यो, अनि नाति खसिसके फेरि पुस हो कि माघ फेरि म पोलिएँ। पोलिएर अनि म 3-4 महिना 6 महिना 4 महिना म बसेँ हस्पिटल, 3 महिना।
पिएनपि मिडिया हेरेर बसिरहनुहुने यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, अहिले म काठमाडौँको वीर हस्पिटल नजिकै रहेको ट्रमा सेन्टरमा आइपुगेको छु। आज म तपाईँहरूलाई एकजना बिरामीको बारेमा जानकारी दिन गइरहेको छु जो 11 महिनादेखि यस ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ। मुगु जिल्ला पिना गाउँका वडा नम्बर 7 निवासी विशाल बम, जो आजभन्दा 11 महिना अगाडि आफ्नै घर गाउँमा रुखमा घाँस काट्ने क्रममा, रुखबाट स्याउला झार्ने क्रममा चाहिँ उहाँ रुखबाट लडेर उहाँको मेरुदण्ड भाँचिएको थियो र उहाँलाई उपचारको लागि ट्रमा सेन्टरमा ल्याइएको छ। त्यसको उहाँको अहिले रेखदेखमा उहाँको साथमा उहाँको आमा हुनुहुन्छ। उहाँ यहाँ बिरामी भइरहेको अवस्थामा उहाँको श्रीमती पनि आउनुभएको थियो। श्रीमतीले पनि रेखदेख गर्दै आइरहनु भएको थियो र उहाँको श्रीमती जो गर्भ अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर र उहाँलाई रेखदेख गरिरहने क्रममा नै काठमाडौँको थापाथली हस्पिटलमा बच्चा जन्माउनु भएको र उहाँको श्रीमती र उहाँको छोरीलाई भक्तपुरमा रहेको मानव कल्याण समाजले चाहिँ रेखदेख गरिरहेको छ। उहाँको श्रीमती र छोरीलाई मानव कल्याण समाजले संरक्षण दिइरहेको छ। विशाल बमलाई अहिलेसम्म उहाँको उपचारको लागि चाहिँ धेरै खर्च भइसकेको जानकारी हामीले प्राप्त गरेको छौँ। उहाँलाई धेरै सहयोगदाताहरूले सहयोग गर्नुभएको छ र त्यही सहयोगदाताले सहयोग गर्नुभएको रकमबाट उहाँको उपचार भइरहेको छ र थप उपचारको लागि चाहिँ केही सहयोग अझै पनि चाहिएको छ। उपचार सम्पन्न भइसकेको छैन, अझै पनि उपचार गराउनु पर्ने अवस्था छ र उहाँहरूको आर्थिक अवस्था कमजोर भएको जानकारी हामीले प्राप्त गरेका छौँ। र अहिलेको लागि भने चाहिँ हामीसँग विशाल बमको आमा हुनुहुन्छ। विशाल बमको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनको लागि उहाँको आमा हुनुहुन्छ। हामी तपाईँहरूलाई उहाँको आमासँग गरिएको कुराकानी देखाउन गइरहेको छौँ। स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हजुर हजुर, नमस्कार छ, स्वागत छ पत्रकारज्यूलाई।
तपाईँको नाम?
मेरो नाम तारादेवी बुम, पिना गाउँ, छायानाथ धारा, पिना गाउँ, वडा नम्बर 7।
हामी अहिले चाहिँ तपाईँको छोराको स्वास्थ्य अवस्थाबारे जानकारी दिन गइरहेको छौँ। तपाईँको छोरा कति वर्षको हो? कति वर्षको हुनुहुन्छ?
अहिले 20 वर्ष भई 21 वर्षमा लाग्यो।
21 वर्षमा लाग्यो। खास उहाँ चाहिँ घरमा केही पेसा गर्नुहुन्थ्यो कि?
केही गर्दो थिएन, पढ्ने विद्या थियो, 9 क्लास पढ्दो थियो। 9 क्लास पढ्यो अनि पहिला अनि यस्तै गरिबबाट बाग्रा दिए थिएँ। पहिला म आफै जाँदो थिएँ, अनि गरिबका बाग्रा दिने भने एक 10-12 धङ्कन दिए थिएँ। फेरि अनि बाग्रा म आफै जाँदो थिएँ, म एकसरा लुगा लगाइ भएँ, अनि एकसरा लुगा लगाए भए कि अनि त्यो बाबु गयो।
बिहे भएको चाहिँ कति भयो उहाँको?
5 वर्ष भए।
5 वर्ष भयो। 5 वर्ष भइसकेपछि उहाँको सन्तान चाहिँ
सुन्तन त्यही 17 वर्षमा जन्मियो कि 18 वर्ष, 19
कति वर्षको उमेरमा बिहे गर्नुभयो उहाँले?
15 वर्षमा।
15 वर्षमा बिहे गर्नु।
हजुर, 15 वर्षमा बिहा गऱ्यो। 15 कति वर्षमा भयो, त्यही 19 वर्षमा हुत्को बस्यो क्या हो क्या, अनि हो कि कति हो हजुर।
19 वर्षमा चाहिँ बच्चा जन्म्यो र अहिले अर्को एउटा सन्तान हुनुहुन्छ छोरी।
अहिले त्यस्तो एउटा छोरी त्यस्तै छ। अनि अब के गर्ने, के गरौँ कि तर म मेरो किडनी बेचिकन म औषधि खर्च गर्नु पऱ्यो, पछि के गरी खानु खाउँला, के गरी लाउँला।
भयो, पुग्छ पुग्छ।
केही दसौँलाई बिन्ती छ, केही न केही खर्च जुटाइदिनु होला दाजुभाइ दिदीबहिनी। अनि के गर्ने कि तर आफ्नो किडनी बेचिकन गर्नु पऱ्यो उपचार, यस्तै खर्च पाल्नु पऱ्यो। बेडमा सुते सुतै छ।
पहिला सिधै यहीँ काठमाडौँमै ल्याउनु भएको हो?
सिधा नेपालगञ्ज ल्यायौँ, नेपालगञ्जबाट अनि रिफर यता गऱ्यो। 1 लाख रुपियाँ त्यहीँ लागे, अनि 1 लाख रुपियाँ प्लेनबाट लागे, उति 22,000 23,000 एम्बुलेन्स गाडीमा लाग्यो। अनि अब पहिला श्रीमानका लागि 16 लाख रुपियाँ त्यहीँ लागे उपचार गर्दा, घरबारी लिलाम लाग्यो। अनि जग्गा श्रीमानलाई त्यही मुटुको रोग थियो, मुटुको रोगको नगनग लिँदै उपचार गऱ्यौँ।
के भएको थियो श्रीमानलाई?
अनि त्यस्तै स्वास्थ्य ठिक थिएन श्रीमानको पनि फोक्सो अनि मुटु अहिले हुनुहुन्न।
अहिले हुनुहुन्छ कि हुनुहुन्न श्रीमान? हुनुहुन्न। कति भयो बित्नु भयो?
एकसरा लुगा जेठो 26 गते बित्नु भयो हो, एकसरा लुगा लगाएकी यहीँ आएँ। यहीँ आएर छोरो वैशाखमा त्यस्तै भयो, मङ्सिरको महिना अनि छोरो नाति बित्यो, मङ्सिर 29 गते नाति बित्यो। अनि वैशाख अनि कति 29 गते छोरो रुखबाट खस्यो। अनि 26 गते जेठ 26 गते श्रीमान बित्नु भयो हो।
उहाँ रुखबाट खस्नुभएको चाहिँ जेठमा हो?
जे उहिले वैशाख 29 गते, 29 गते यसले 26 गते हो
वैशाख कति गते? वैशाखै नि, वैशाख 29 गते। उहाँ रुख 26 गते रुखबाट खस्नुभएको कसरी थाहा भयो तपाईँहरूलाई?
खोजेर। पछि एकजना आएन घरमा, वास म जङ्गलमा है बस्दछन् कि
जङ्गलमा जानुभएको थियो?
जङ्गलमा। पछि अरू मान्छे घर आए, त्यो मान्छे आएन।
जङ्गलमा हजुर।
अनि पछि विशाल आएन के भनेर पछि खोजीमा गएर ल्याए।
अनि त्यो पछि कति बजीतिर चाहिँ उहाँलाई घरमा ल्याउनु भयो?
9 बजे, राति 9 बजे।
9 बजीतिर, राति 9 बजीतिर घरमा ल्याउनु भयो।
हजुर।
अनि त्यस पछाडि उहाँलाई कसरी त्यहाँ पछाडि हस्पिटल लग्यो होला नि त उपचारको लागि?
हस्पिटल लगेनन्, त्यता ऊ सेवा सुविधै भएन। अब राति इमर्जेन्सी गाडी कसले ल्याइदिने, अब धुन भए उति नै खेर चहलपहल हुँदा चहलपहल गर्ने मान्छे भएनन्। चहलपहल गर्ने मान्छे नहुँदा गाउँघरका मान्छे अब ती धुन हालिदिने भएनन्। अब त्यो धुन भएन। अनि एम्बुलेन्स गाडीमा बिहान 9 बजे अनि जिल्लामा लगे। जिल्ला लग्दा पनि बालै भन्ने परि झुकेन भन्ने ठाउँमा एम्बुलेन्स गाडी हिलोमा डुबेर अनि त्यता पनि फेरि मान्छे जुटायौँ र त्यहाँबाट स्ट्रेचरमा हालेर बजार लग्यौँ। बजारबाट एक दिन अनि जिल्ला लग्यौँ। जिल्लाबाट स्पाइन जिल्लाका डाक्टरले स्पाइनल हो, अनि यहाँ तपाईँको उपचार हुँदैन, सिधा काठमाडौँ लग्नुपर्छ भने काठमाडौँ लग्नु भन्नुभयो र अनि फेरि अनि नेपालगञ्ज ल्यायौँ। अनि प्लेनमा हालेर नेपालगञ्ज ल्याएर फेरि काठमाडौँ लिने धुन नै पुगेन। अनि यहीँ हुन्छ, एकजना मान्छेले गयो भने एम्बुलेन्स गाडीकाले यहीँ हुन्छ, नेपालगञ्ज लिनुहोस्, काठमाडौँ तपाईँ सक्नु हुँदैन भन्यो। म आइमाई मान्छे एक्लै आएँ। अनि बुहारी वहीँ थिए, यताउति पैसा जुटाउँला अनि तपाईँ जानुहोस् भने म आएँ
नेपालगञ्ज, मुगुबाट नेपालगञ्ज आउनुभयो।
नेपालगञ्ज। अनि त्यहाँ 10 बिघा भन्ने ठाउँ र उपचार गऱ्यौँ।
अनि त्यहाँ कति राख्नुभयो नेपालगञ्जमा?
एक बास राख्यौँ, एक बास, एक बास, एक दिन, एक दिन, एक दिन राख्यौँ र एमआरआई, सिटी स्क्यान अनि एक्सरे के न के गर्दा के के गर्दा तैँ अनि उ गर्दा लागेको खर्च।
कति? एक वर्ष? ए, एक दिन राख्नुभयो, एक दिन राख्नु, त्यहाँ जम्मा त्यति राख्नुभयो। त्यसपछि नेपालगञ्जबाट अनि सिधै वीर हस्पिटल ल्याउनु भएको। त्यहाँ पछाडि
एक दिन के एक रात, एक रात, एक दिन, दुई रात हो, दुई दिन हो क्या नेपालगञ्ज उति लाग्यो 5,000 कुम 1 लाख लाग्यो।
एक रात राखेर त्यहाँ चाहिँ कति खर्च लाग्यो नेपालगञ्जमा? अहिले यहाँ हुनुहुन्छ उहाँले के छ, उहाँ मान्छे चिन्नुहुन्छ? उहाँले
चिन्छ मजाले, हामी जस्तै हो।
बोल्न चाहिँ अहिले सक्नुहुन्न हो?
बोल्नु कुन दिन कोही दिन त स्वास्थ्य ठिक भए बेला बोल्छ, अनि कोही दिन बोल्दैन, कोही दिन बोल्न सक्दैन, कोही दिन फेरेस बोल्छ।
भनेपछि उहाँ त्यस पछाडि यहाँ अहिलेसम्म जति 11 महिनादेखि यहाँ हुनुहुन्छ उहाँ, अब के भन्नुभएको छ डक्टरहरूले? के भन्नुभएको छ, कति समय यहाँ राख्नुपर्छ भन्नुभएको छ? अहिलेसम्म कति खर्च भयो उपचारको लागि?
खर्च कति भयो कति भयो हिसाब जान्दैन, हिसाब नजान्नु कति भयो कति भयो, कति हो कति हो, स्याम्पू साबुन सरफ गद्दा उन्डा खानेकुरा दही अनि औषधि दही त्यही पहिलादेखि चुन्दा सङ्कलन गरिया चुन्दा दिएको पैसा अहिलेसम्म खर्च जुटाइराखेँ।
कसरी जुटाउनु भयो त्यो खर्च? कसरी जुटाउनु
अब त आवश्यकता पनि के अरे एकदमै गाह्रो हुन लाग्यो। अनि पुग्नु के अहिले के गर्ला भोलि बिहान के गर्ला भन्ने औषधि किन्ने खर्च अनि खाने कस्तो गरी बेडमा सुतेको सुतै छ बाबु, अनि बेडमै 11 महिनादेखि बाबु बेडमै सुतेको छ, पछाडि घाउ छन्। अनि
कति हो तपाईँको सन्तान कति हुनुहुन्छ?
बाबु दुईवटा भतिजा छन्, जेठाजुको छोरा अनि मेरो एउटै छोरा, एउटा छ।
तपाईँको एउटा सन्तान मात्र हो, एउटा छोरा मात्रै हो। अब के भन्नुभएको छ डक्टरहरूले, कति समय लाग्छ के भन्नु?
डाक्टर साहबले के भन्नुभयो कि स्याहार पुगेन, स्याहार पुगेपछि हुन्छ, स्याहार पुगेन, स्याहार औषधि अब यस्तै कुमी क्यान्ने दुःख छन् तपाईँलाई, अनि स्याहार पुगेन भन्नुभएछ।
स्याहार पुगेन भन्नुभएको छ। कति समय अझै पनि यति समय बस्नुपर्छ अनि यति बसेपछि ठिक हुन्छ भन्नुभएको छ कि के भन्नुभएको छ?
भन्नुभएछ।
कति समय बस्नुपर्छ, के गर्नुपर्छ भन्नुभएको छ?
अब बस्नुपर्छ अझै 2-3 महिना भन्नुभएछ।
2-3 महिना बस्नुपर्छ अनि ठिक हुन्छ भन्नुभएको छ। कति खर्च लाग्छ भन्नुभएको छ?
ठिक।
खर्च कति लाग्छ?
खर्च केही खर्च त लाग्छ, खर्च त लाग्छ, धनी ढङ्ग अब ओभना आउँदैन, खर्च त लाग्छ। अनि के गर्ने, तपाईँलाई आर्थिक अवस्था कम छ अनि भन्नुभयो,
ठिक छ। यति महिना 11 महिनासम्म यहाँ राख्नुभयो, यहाँ हस्पिटलमा त्यस्तो केही तपाईँलाई अलिकति राहत पुग्ने, अलिकति डिस्काउन्ट गरिदिने त्यस्तो केही गरिदिनु भएको छ? यहाँबाट केही त्यस्तो राहत केही मिलेको छ? अलिकति केही कुनै चिजमा त्यस्तो फ्री गरिदिनु भएको छ?
गर्नुभएछ।
के के कुरामा फ्री गरिदिनु भएको छ?
पहिला औषधि उता वहाँबाट औषधि फ्री गरिदिनु भएछ।
हजुर।
अनि पर जुनमा के वहाँबाट दिनुभएछ। अनि अरू के पो गरिएका छन्, छुट छ कि छुट नै कि केही थाहा नै मलाई।
अनि तपाईँले यहाँ सरकारी निकायहरूबाट आफ्नो गाउँहरूमा पहल गर्नुभएको छ कि छैन? यहाँ अब कुनै त्यस्तो सरकारले, यहाँको सरकारी निकायहरूले त्यस्तो केही सहयोग गरेको छ कि छैन?
सरकारले केही सहयोग गरिएन। त्यो जुन गर्ने यहीँको 1 लाख रुपियाँ छुट दिँदै थियो गरे पहिला, अनि 1 लाख यो 1 लाख रुपियाँ त्यही छुट भएछ।
1 लाख रुपियाँ यहाँ हस्पिटलले छुट दियो।
अरू सरकारी निकायबाट केही छुट छैन।
गाउँतिर पनि त्यस्तो केही पहल गर्नुभएको छ कि छैन? निवेदनहरू
गाउँतिर नगरपालिकाबाट त्यही उति 16,000सम्म दिए थिए।
दिनुभएको छ।
16 हो कि 16,000 हो के अरे, 16,000 त्यही नगरपालिकाबाट दिए। अनि अरू त्यही थियो 1-2 हजार त्यस्तै गरे
भनेपछि सरकारले यो हस्पिटलबाट चाहिँ 1 लाख रुपियाँको सहयोग भयो, गाउँपालिकाबाट चाहिँ 16,000 रुपियाँ सहयोग भयो।
16,000।
त्यसपछि अरू खर्चहरू कसरी जुटाउनु भयो, कहाँबाट ल्याउनु भयो तपाईँले?
अरू खर्च त्यही गाई गोरु बेच्यौँ, अनि त्यस्तै गरी 100-200 कोही 1000 रुपियाँ, कोहीले 2,000 त्यस्तै गरेर अनि खर्च जुटियो। खर्च जुटियो र अनि त्यस्तै गरिन अनि जग्गा त उतिखेरै कोही लिने भएनन्, मालपाखर उतिखेरै कोही लिने भएनन्। अनि मालपाखर अलिकता एउटा गाई थियो, अनि उति 5 कति 20मा बाख्रा थिए, त्यही बाख्रा थिए र त्यही बुहारीले बेचेर पछि 1 लाख रुपियाँ पठाए।
सबै अहिले घरमा केही वस्तुहरू जस्तो केही पनि छैन, सबै बेच्नुभएको हो।
केही पनि छैन, केही पनि छैन, कोही हुनुहुन्न।
अनि भनेपछि अहिले घरमा चाहिँ कोही हुनुहुन्न? अनि बुवालाई चाहिँ के भएको भनेर भन्दै हुनुहुन्थ्यो? बुवालाई चाहिँ
बुवालाई त्यही क्यान्सर लाग्यो भने क्यान्सर देखायो, अनि त्यही क्यान्सर देखाएर अनि नगनौ लिँदै उपचार गर्दै 16 लाख रुपियाँ लागे। अनि त्यस्तै गरेर बित्नु भयो।
बुवा बित्नुभएको कति भयो? कहिले बित्नु?
एक वर्ष भयो, एक वर्ष अस्ति असाढ एक वर्ष भए।
अस्ति असारमा 1 वर्ष। भनेपछि उहाँ के अरे उहाँ रुखबाट लड्नु भएको चाहिँ यही 75 सालमै हो। अनि बुवा बित्नु भएको चाहिँ
हजुर हजुर, यही सालै, उही सालै हो, उही साल हो, 75 सालमा बुवा बितिए पनि त्यही 75 साल हो, नाति पनि त्यही 75 साल।
यही साल हो, 75 सालमै हो।
अनि मेरो यो पोलिया पनि त्यही 75 साल हो।
नाति भन्नाले उहाँकै छोरा
पोलिया 6 महिना वहीँकै छोरा 9 महिनाको, 9 महिनाको ओछ्यानमा सुताइ भयो।
9 महिना।
अनि म पोलिएर 6 महिना मै हस्पिटल बसेँ। अनि
बुवा बित्नु भएको चाहिँ कहिले? उहाँ रुखबाट लडिसकेपछि कि रुखबाट लड्नुभन्दा अगाडि?
उहिले वैशाख जेठ श्रीमान बित्नुभयो हो, जेठ 26 गते श्रीमान बित्नुभयो।
हजुर।
अनि आउँदा फेरि वैशाख वर्ष दिन पुग्ने बेला छोरो त्यस्तो भयो। वैशाख मङ्सिर 6 महिना नपुग्दै नाति त्यस्तो असौज
भनेपछि बुवा बित्नु भएको त 1 वर्ष भइसक्यो। 1 वर्ष भइसके पछाडि उहाँ अनि रुखबाट लड्नु भएको।
एक वर्ष उति जेठ वैशाख जेठ एक वर्ष पुग्ने वैशाखमा त्यस्तो भयो। कति 11 महिनामा श्रीमान बितिए 10 महिना हो कि 11 महिना भयो वैशाख
ए भनेपछि बुवा बित्नु भएको 10-11 महिना पछाडि चाहिँ उहाँ रुखबाट लड्नु भएको।
रुखबाट लड्यो।
अनि उहाँ रुखबाट अनि जुन 9 महिनाको छोरा बित्यो भनेर भन्नुभयो नि, त्यो चाहिँ रुखबाट उहाँ लडिसके पछाडि हो?
अगाडि हो, अगाडि त्यही लड्यो।
त्योभन्दा अगाडि
के अरे श्रीमान बित्नुभयो, श्रीमान बितिए 6 महिना 6 पछि भइसकेपछि अनि नाति मङ्सिर त्यस्तै भयो, नाति खस्यो। अनि नाति खसिसके फेरि पुस हो कि माघ फेरि म पोलिएँ। पोलिएर अनि म 4 महिना 6 महिना 4 महिना म बसेँ हस्पिटल, 3 महिना। अनि ठिनी भयो,
कुन हस्पिटलमा उपचार भयो तपाईँको?
विशालको बिरामीको अवस्था र तपाईँको घर परिवारको अवस्था हामीले बुझ्यौँ। अवश्य पनि जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले अवश्य पनि सहयोग गर्नुहुन्छ भन्ने आश गरेको छौँ। जति पनि सहयोग गर्नुहुने, सहयोग गर्न चाहने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त सहयोग अब पहिलाको खर्च पानी जुट दिनुभएको सबै दाजुभाइ दिदीबहिनीले दिनुभएको खर्च अहिले यस्तो महिना 11 महिनासम्म सिद्धिहाल्यो। अनि सिद्धिको अबै खर्च मेरो छोरो बेडमा सुतेको सुतै छ। म आमाको अवस्था यस्तो छ, मेरो बुहारीको अवस्था यस्तो छ, मेरो नातिनीको अवस्था छ, अवस्था यस्तो नजिक अवस्था छ। कृपया छ केही न केही खर्च जुटाइदिनु होला, कृपया छ। मेरो छोरो बेडमा सुतेको सुतै छ, खाना लाउन लागि पैसा लागि दुःख छन्, दुःख सुख यस्तै छन्।